नागरिक उन्मुक्ति पार्टी नाउपाको शनिबार सम्पन्न केन्द्रीय समिति बैठकमा जनमत पार्टीका अध्यक्ष सीके राउत र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाकी उपाध्यक्ष मानुषी यमी भट्टराई सहभागी भए। नाउपासँगै एकता हुन लागेकाले जनमत अध्यक्ष राउत पुग्नुलाई सामान्य मानिए पनि नेसपा नेत्री भट्टराई समेत सहभागी भएपछि जनमत र नाउपा बीचको एकतामा नेसपा मिसिन लागेको हो कि भन्ने आशंका उत्पन्न भएको छ। फेरि नाउपा संरक्षक रेशम चौधरीको अभिव्यक्तिले नै त्यो आशंकालाई बल पुर्यायो। बैठकलाई सम्बोधन गर्दै उनले तपाईहरू पहिचानको मुद्दा उठाउनुस्, टाउकोमा राख्नु पर्यो भने म मेरी छोरी मानुषी पठाइदिउँला भनेर नेसपा अध्यक्ष भट्टराईले आफूलाई वचन दिएको सुनाए। त्यसमा आशंका गर्ने अर्को ठाउँ नेसपाले नै गत महाधिवेशनमा त्यसमा आशंका गर्ने अर्को ठाउँ नेसपाले नै गत महाधिवेशन मार्फत दिएको थियो। माघ अन्तिम साता भएको महाधिवेशनमा उसले अहिलेका प्रमुख तथा पुराना भनिएका दलहरूलाई बाइकट गरेर नयाँ भनिएका रासोपा, जनमत, नाउपा र विवेकशील साझा पार्टी लगायतलाई मात्रै निम्तो दिएको थियो। यता नेसपा नेताहरूले एकताका सन्दर्भमा जनमत र नाउपासँग कुनै छलफल नभएको स्पष्ट पारेका छन्। नेसपा नेताहरूले पनि चर्चा गरिए पनि त्यसमा सत्यता नभएको बताउँछन्। आफूहरू एकता भन्दा पनि अहिले पार्टी निर्माणको चरणमा रहेको उनीहरू बताउँछन्। नेसपाका नेताहरूले यति भनेको भए पनि डाक्टर बाबुराम भट्टराईको अस्थिरताका कारण मिल्न पनि सक्ने अनुमान अधिकांशले लगाएका छन्। उनी छिट्टै पार्टी बदल्ने र आफ्नो अडिग धार र एजेन्डामा नरहने नेतामा पर्छन्। 2046 सालदेखि उनको राजनीतिक अस्थिरताले पनि यसलाई पुष्टि गर्छ। जब उनले राजनीति सुरु गरे त्यसै बेलादेखि उनको उतार चढाव र अस्थिरताको यात्रा सुरु भएको देखिन्छ। मसालदेखि नेपाल समाजवादी पार्टी नयाँ शक्तिसम्म आइपुग्दा उनको 35 वर्षीय राजनीतिक यात्रामा उनी धेरै पटक छटपटिएका छन्। उनको त्यो छटपटाहट अहिलेसम्म शान्त हुन सकेको छैन। कम्युनिस्ट धारलाई समातेर राजनीतिक यात्रामा लागेका उनले आफ्नो राजनीतिक धार नै परिवर्तन गरिसके, तर अझै स्थिरताको छनक दिएका छैनन्। यो घटनाले बाबुराम भट्टराई फेरि अर्को एकतामा हो कि भन्ने बहस सुरु भएको छ। नयाँ र वैकल्पिक शक्तिहरूसँग मिलेर जानुपर्छ भन्ने भट्टराईको पछिल्लो विचारधारा हेर्दा एकताका लागि उनले पहल सुरु गरेको स्पष्ट हुन्छ। नेसपाको प्रथम महाधिवेशनमा प्रस्तुत राजनैतिक तथा सङ्गठनात्मक प्रस्तावमा पनि भट्टराईले फेरि एकपटक अर्को एकताका लागि सङ्केत गरेका छन्। नेसपाको राजनीतिक तथा सङ्गठनात्मक प्रस्तावमा विवेकशील साझा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतलाई नयाँ र वैकल्पिक शक्तिका रूपमा विश्लेषण गरिएको छ र देशलाई दिगो र अग्रगामी विकल्प दिन उनीहरूबीच सहकार्य र सहयात्राको प्रयत्न गर्नुपर्ने भनिएको छ। जनमत र नाउपा एकता पक्का। जनमत नाउपा एकता पक्का। मधेस केन्द्रित दुई दल जनमत र नाउपा बीच भने एकता हुने पक्का भएको छ। मधेसका प्रमुख तथा पुराना भनिएका दलहरू विभाजित भइरहेका बेला गत आम निर्वाचनबाट उदाएका दुई नयाँ दल भने एकता गर्ने निष्कर्षमा पुगेका हुन्। जनमत र नाउपा बीच मुख्य विषय मिलिसकेको छ भने अन्य प्राविधिक विषय पनि एक हप्ताभित्र टुङ्गिँदैछ। जनमतका प्रवक्ता डाक्टर यादवका अनुसार एकीकृत पार्टीको नेतृत्व डाक्टर राउतले गर्नेछन् भने अहिलेका नाउपा अध्यक्ष श्रेष्ठ सहअध्यक्षका रूपमा रहनेछिन्। जनमतसँग एकता गर्न प्रमुख भूमिका खेलेका रेशम चौधरी एकीकृत पार्टीको पनि संरक्षककै रूपमा रहने उनले स्पष्ट पारे। बाँकी विषय टुङ्ग्याउन दुवै दलले कार्यदल बनाएका छन्। शनिबार सम्पन्न नाउपा केन्द्रीय समिति बैठकले महासचिव एवं सांसद गंगा चौधरीको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको छ भने जनमतले त्यसअघि नै उपाध्यक्ष अब्दुल खानको नेतृत्वमा कार्यदल बनाइसकेको छ। ती दुवै दलका कार्यदलले पार्टीको नाम के हुने, सङ्गठनात्मक स्वरूप कस्तो हुने, विचारधारात्मक रूपमा कसरी अगाडि जाने र चुनाव चिन्ह लगायतका विषय मिलाउने कार्यभार पाएका छन्। यसमा पनि ठूलो समस्या नरहेकाले छिट्टै टुङ्गोमा पुगिने जनमत कार्यदलका सदस्य समेत रहेका प्रवक्ता यादवले जानकारी दिए। एकताको मुख्य पहलकर्ता नाउपा संरक्षक चौधरी र जनमत अध्यक्ष डाक्टर राउत हुन्। आफूलाई आफूलाई छलफलमा सहभागी नगराइएको भन्दै सुरुका दिनमा नाउपाध्यक्ष श्रेष्ठले गुनासो गरेकी थिइन्। उनकै कारण एकता भाँडिने आशंका भइरहेका बेला अन्तत श्रेष्ठ पनि सहमत भएकी हुन्। यद्यपि उनले विचार मिल्नेहरूसँग एकता गर्न कुनै समस्या नरहेको बताउँदै आएकी छन्।